बसोबास भएको कारणले गर्दाखेरि सम्बन्धित निकायमा जस्तै वडामा जाने अनि नगरमा जाने अनुमति लिने भन्ने कुरा अब आधारहरू पनि थियो। दिदीसँग हामीले आधार सोद्धाखेरि उहाँसँग निस्सापत्र इभन घर नम्बर पनि पाइसकेको। त्यसो भन्दा चाहिँ नगरमा चाहिँ राज्यलाई चाहिँ कर तिर्दै गरेको भन्ने पनि देखिन्छ। त्यसले गर्दा हामीलाई सजिलै भयो। अघि आज वडा गयौँ, वडा गएर चाहिँ वडाबाट चाहिँ एउटा सिफारिस पत्र बनायौँ। नभएर हामीलाई श्रमदान गरेर पनि हैन सहयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब छिट्टै यो प्रोजेक्ट अगाडि बढ्दैछ र हामीले काम गरिरहँदाखेरि दिदीको नाम फुलमाया लामा भएको कारणले गर्दा प्रोजेक्टको नाम पनि प्रोजेक्ट फुल भनेर चाहिँ अगाडि बढाइरहेको छौँ यो घर निर्माण गर्नको लागि।
ओहो,
अब प्रोजेक्ट फुल भने चाहिँ विभिन्न अर्थ यसले हाम्रो भावनात्मक रूपमादेखि लिएर एउटा प्रतीकात्मक रूपमा लिएर एउटा राम्रो सन्देश दिन्छ हैन। यो चाहिँ अघि हामीले वडाबाट हुँदै हैन, वडाबाट हुँदै नगरसम्म गएको छौँ र नगरबाट चाहिँ अनुमति लिएर आएका छौँ। भोलि तपाईँलाई अब कामहरू गरिरहँदाखेरि कसैले आएर सोध्न सक्छ, सम्बन्धित निकायले कहिले वडाबाट आउनुहुन्छ, कहिले नगरबाट नगर प्रहरीहरू आउनुहुन्छ, त्यतिखेर यो पत्र तपाईँले देखाउनु होला, हामीले नगरमा गएर चाहिँ अनुमति ल्याइसकेको छौँ भनेर।
यो हराउनु भएन फेरि
यो नहराउनुहोस् ल, फोटो खिचेर तपाईँ सुरक्षित राख्नुहोस्।
हुन्छ हुन्छ।
हुन
ग्रिन टीमा गएर माननीयज्यूसँग यसो कुरा राख्दा केही हुन्छ कि भनेर मलाई भित्र मनबाट अराएपछि म गएको हो होइन। अनि माननीयज्यू चाहिँ उता दार्चुला काठमाडौँ जानुभयो रहेछ। अनि पछि फेरि दोबारा जाँदा चाहिँ अनि भेटाएँ।
अति नै दुःख लाग्यो।
है, खुल्ला आकाश मुनिको चुला भित्तामा कोट्याएको।
हजुर, यो हजुर हजुर, भित्तामा सानो कोठा र पानी पऱ्यो भने सबै त्यो प्वालमा पस्ने र त्यो सुत्ने ठाउँ, धेरै दुःख लाग्यो मलाई।
एक ट्र्याक्टर
गिटी एक ट्र्याक्टर, हजुर
सिमेन्ट 15 बोरा हो।
15 बोरा
एहे, लेखे राम्रो हो नि।
राम्रो मिस्त्री 15 बोरा हो, राम्रो मिस्त्री पऱ्यो भने होइन।
हुन्थ्यो। कान्छी लेख्नु त।
हजुर
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर देशमा विभिन्न खालका उतार चढावहरू आइरहेको बेला यहाँनिर एउटा दृश्य देखाइरहेको छु। यो घर जुन एकजना फुलमाया लामा भन्ने दिदी हुनुहुन्छ, जो दिदीको घर हो यो, र उहाँको किचनको अवस्था, उहाँको बस्ने अवस्थाको बारेमा कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई मैले अस्ति योभन्दा अगाडिको भिडियोमा देखाएको थिएँ। आज पनि यतिखेर हाम्रो
श्रम त गऱ्यौँ, तर अब अव्यवस्थित बसोबास भएको कारणले गर्दाखेरि सम्बन्धित निकायमा जस्तै वडामा जाने अनि नगरमा जाने अनुमति लिने भन्ने कुरा अब आधारहरू पनि थियो। दिदीसँग हामीले आधार सोद्धाखेरि उहाँसँग निस्सापत्र इभन घर नम्बर पनि पाइसकेको। त्यसो भन्दा चाहिँ नगरमा चाहिँ राज्यलाई चाहिँ कर तिर्दै गरेको भन्ने पनि देखिन्छ। त्यसले गर्दा हामीलाई सजिलै भयो। अघि आज वडा गयौँ, वडा गएर चाहिँ वडाबाट चाहिँ एउटा सिफारिस पत्र बनायौँ। त्यो पत्र लगेर चाहिँ हामी नगर गयौँ। नगरमा गएर हाम्रो काबा मेयर साहबलाई भेट्यौँ।
हजुर।
त्यसपछि काबा मेयर साहबले प्रमुख प्रशासकीय अधिकृतलाई तोक्लाउनु भयो। उहाँलाई भेटेपछि उहाँले चाहिँ प्रक्रिया अगाडि बढाउनु भनेर फेरि
के रहेछ बेहोरा चाहिँ
तपाईँको चाहिँ के लेखेर हामीले पठाएका छौँ भन्ने आर्थिक अवस्था कमजोर सिफारिस सम्बन्धमा भन्ने लेख्नुभएको छ उहाँले चाहिँ।
पढाउँ त एकचोटि।
तर डाइरेक्ट अब त्यो होइन अनुमति दिने भन्ने चाहिँ छैन होइन। यसो हुँदाखेरि चाहिँ के लेखिएको छ भने उपरोक्त सम्बन्धमा श्री धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय धरान 12 उपरोक्त सम्बन्धमा सुनसरी जिल्ला धरान उपमहानगरपालिका वडा नम्बर 15 स्थित निराजन बस्ती बसोबास गर्ने फुलमाया लामाले मेरो नाममा दर्ता रहेको ऐलेनी प्रतिमा रहेको कच्ची घर हावाहुरीले ढलेको हुँदा बसोबास योग्य नरहेकोले सो घर पुनर्निर्माण गर्न घरको आर्थिक अवस्था एकदमै कमजोर भई ज्यादै कष्टकर जीवन जिउन बाध्य भएकोले श्रमदानबाट घर पुनः निर्माण गराई पाउँ इजाजतको लागि सम्बन्धित निकायमा सिफारिस गरी पाउँ भन्ने निवेदन दिनुभएकोले नियमअनुसार पीडितलाई उपलब्ध गराइदिन सहायता उपलब्ध गराइदिनु हुन इजाजतको लागि सिफारिस साथ अनुरोध गरिन्छ भनेर चाहिँ नगरलाई लेखेको छ वडाबाट। अनि त्यही आधारमा चाहिँ हामीलाई वडाले पनि अनुमति दिनुभएको छ, नगर प्रहरीलाई तोक लगाएर प्रक्रिया अगाडि बढाउनुमा दिनुभएको छ। र यो गर्नुभन्दा अगाडि चाहिँ अस्ति पहिलो चरणको हामीले आएर चाहिँ एउटा कार्य समिति बनाएर अगाडि बढौँ भन्ने हाम्रो सल्लाह भएको थियो। त्यसले गर्दा हामीले चाहिँ यो घर हेरेर गएको दिनै त्यहाँ चरणको पहिलो चरणको बैठक बस्यौँ हाम्रो नगर समितिमा संसदीय पार्टीको। त्यसको एक दिन पछाडि हामीले कार्य समिति तयार गरेका छौँ, जसमा चाहिँ म रसिक थेबे आफै संयोजक बसेको छु भने हाम्रो शुक्र दिदी शुक्र राई चाहिँ सचिव हुनुहुन्छ, त्यस्तै गरी रेणुका राई उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्छ भने हाम्रो राखी दिदी चाहिँ सदस्यमा र अन्य हाम्रो खगेन्द्र जबेगु सर, त्यसै तपाईँ राजकुमार श्रेष्ठज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि सदस्यमा हुनुहुन्छ भने एमके बाङदेल धरान 15 को हुनुहुन्छ, उहाँ सल्लाहकारमा हुनुहुन्छ। त्यसरी चाहिँ हामीले एउटा समिति बनाएर आज पहिलो चरणको अनुमति लिने काम चाहिँ सकेका छौँ। अब छिटै हामी चाहिँ यो श्रमदानबाट घर निर्माण गर्ने भनेर लागि परेको कारणले गर्दा हामीले आर्थिक दाताहरू पनि जुटाउने काम पनि गरिरहेका छौँ र केही दाताहरू हामीसँग जोडिरहनु भएको छ। कसैले हामीलाई सिमेन्टहरू दिइरहनु भएको छ भने कसैले हामीलाई आर्थिक सहयोग पनि गरिराख्नु भएको छ। यो पनि हामी केही दिनमै छिटै नामहरू पनि सार्वजनिक गर्नेछौँ। अहिले पहिला चाहिँ अनुमति।
जस्तै आएकै दिन मौला मामाले 5 बोरा सिमेन्ट घोषणा गर्नुभयो होइन, अध्यक्षज्यू अब हाम्रो रसिक थेपेज्यूले 1 बोरा भने जम्मा जम्मी त्यो दिनै हामी 7 बोराको एस्टिमेट थियो होइन।
हजुर हजुर, सुरुवातमा चाहिँ त्यही अब कसरी आएर हेऱ्यौँ, यसलाई नै हामीले टाटी लगाएर घेराबेरा गर्ने कि भन्ने कुरामा चाहिँ ढलाइ नै गर्ने भनेर निष्कर्ष निकालिसकेपछि कसरी अगाडि बढ्ने भनेर अन्यल भइराख्दा चाहिँ मैले चाहिँ हामी श्रमदाताबाट एक एक बोरा गर्दा पनि पुग्छ भनेर चाहिँ कुरा अगाडि बढाइसकेपछि त्यहाँदेखि अलिक कुरा अगाडि बढेर हाम्रो मौला मामाले चाहिँ 5 बोरा मेरोबाट सहयोग गर्छु भन्नुभयो। अत्यन्तै यो सकारात्मक कुरा आएको छ र त्यस्तै गरी मैले अरू दाताहरूसँग सहयोग गरिरहेको छु। उहाँहरूले पनि धेरैजनाले चाहिँ सहयोग गर्ने हामीलाई चाहिँ अहिले खबर गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी पनि सबैजनाको अब साथ सहयोगको अपेक्षा गरिरहेका छौँ। आर्थिक सहयोग गर्ने दाताहरूले आर्थिक सहयोग गर्न सक्नुहुन्छ, भौतिक सहयोग गर्ने दाताले भौतिक सहयोग गर्न सक्नुहुन्छ। त्यो मात्र नभएर हामीलाई श्रमदान गरेर पनि होइन सहयोग गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि अब छिट्टै यो प्रोजेक्ट अगाडि बढ्दैछ र हामीले काम गरिरहँदाखेरि दिदीको नाम फुलमाया लामा भएको कारणले गर्दा प्रोजेक्टको नाम पनि प्रोजेक्ट फुल भनेर चाहिँ अगाडि बढाइरहेको छौँ यो घर निर्माण गर्नको लागि।
ओहो,
अब प्रोजेक्ट फुल भने चाहिँ विभिन्न अर्थ यसले हाम्रो भावनात्मक रूपमादेखि लिएर एउटा प्रतीकात्मक रूपमा लिएर एउटा राम्रो सन्देश दिन्छ होइन। जस्तै यो घर पनि एउटा फुल हो होइन, जसरी हामीले फुललाई स्याहार्छौँ त्यसै गरी घरको जग बसाल्दाखेरि हामीले धेरै मिहिनेत गरेका हुन्छौँ र त्यसलाई स्याहार्छौँ, हुर्काउँछौँ होइन फुललाई, त्यसरी फुतो फक्रन्छ। त्यसरी नै यो घर फक्रनको लागि अब हामी सबैजनाले चाहिँ दिदीको नामसँग चाहिँ सान्दर्भिक बनाएर प्रोजेक्ट फुल गरेर बनाएर चाहिँ नाम राखेर हामी अगाडि बढ्दैछौँ र यो प्रोजेक्ट फुलमा जोडिनको लागि म सबैजनालाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अब यहाँले कसरी काम सुरु गर्दा तत्कालै हुन्छ होइन सुरु?
अब तत्कालै हुन्छ, जस्तै पहिलो चरणमा हामी अब यो तपाईँको जस्तै कामसँग सम्बन्धित मान्छे लिएर होइन कति चाहिँ यहाँ हामीलाई सिमेन्टी आवश्यकता पर्छ इस्टिमेट गर्छौँ, ढुङ्गा कति आवश्यक पर्छ इस्टिमेट गर्छौँ, त्यो आधारमा चाहिँ हामी अगाडि बढ्छौँ। अनि दाताहरूको सहयोगले हामीले अहिले कति चाहिँ सक्छौँ त होइन काम गर्नलाई। पहिलो चरण त अब यत्तिकै छोड्ने, यसलाई टाँटी लगाउने मात्र भन्ने कुरा थियो, तर अब हामीले यसलाई पुरा नै कम्प्लिटली ढलाइ गरेर चाहिँ माथि घेराबारा टिनले गर्ने भनेर चाहिँ अगाडि बढिरहेका छौँ। अझै दाताहरूको सहयोग राम्रो आएको खण्डमा यसलाई अझै फुल जतिको सुन्दर बनाएर हामी अगाडि बढ्ने र दिदीलाई यो घर चाहिँ हस्तान्तरण गर्ने भनेर लागि परेका छौँ अहिले चाहिँ।
जस्तै अहिले जुन तपाईँहरूको कमिटी बनेको छ, यो कमिटी चाहिँ ले अब काम सुरु गर्दैछ। जस्तै अब यो बालुवा गिटी ल्याउने कुरा छ होइन, यो बारेमा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, अब पहिलो चरणमा त हामीले हाम्रो श्रमदाताहरूमै कुरा राखेका छौँ। श्रमदाताहरूको स्वेच्छाले चाहिँ कसैले हामीलाई आर्थिक सहयोग गरिरहनु भएको छ होइन, पछि अघि पनि भने पछि नाम सार्वजनिक हामी गर्नेछौँ भने कसैले हामीलाई सिमेन्ट बोराहरू, सिमेन्टको बोराहरू उपलब्ध गराइरहनु भएको छ र पछि यसरी कामहरू गर्दै जाने क्रममा अरू दाताहरू पनि हामीसँग जोडिनुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले। सहज हुन्छ होला सायद सबै, किनभने अहिले धरानमा चाहिँ धेरै कामहरू श्रमदानबाट दाताहरूको आर्थिक सहयोगबाट चाहिँ सम्पन्न भइरहेको छ। त्यो कामहरू हामीले गरेर प्रमाणित पनि गरिसकेका छौँ र अझै पनि यो घर निर्माणको लागि पनि हामीलाई दाताहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ र नभएको खण्डमा हामी आफै पनि गर्छौँ। यो चाहिँ
कसरी दाताहरू जोडिनुपर्छ? अब जोडिन चाहनु दाताहरूलाई के भन्नुहुन्छ?
दाताहरूलाई त अब हामीले गरेको कामहरू उहाँले विगत लामो समयदेखि हेर्दै आइरहनु भएको छ होइन, श्रमको माध्यमबाट। यदि उहाँहरूलाई अझै पनि यो टिमले चाहिँ श्रमदाताहरूले चाहिँ काम गर्नु सक्छ होइन भनेर चाहिँ विश्वास छ भने एउटा घर मात्र होइन, अब दिदीलाई यो मैले भने यो घरले चाहिँ दिदीको भविष्य बोकेको छ होइन, दिदीको सपनाहरू यो घरमा छ कति कुराहरू होइन, हावाहुरीले उडाएर अहिले दिदीको बसोबास तपाईँले देखिहाल्नुभयो भित्र कस्तो नाजुक अवस्थामा छ। अब छिटै नै फेरि बर्खा पनि सुरु हुँदैछ होइन, त्यतिखेरभन्दा अगाडि नै हामीले चाहिँ दिएर उहाँलाई यो घर जिम्मा लाउन सके हामीलाई पनि कति सेटिस्फ्याक्सन मिल्थ्यो, उहाँलाई पनि बस्नको लागि सुरक्षित हुन्थ्यो भन्ने कुराहरू चाहिँ त्यो आधारमा पनि दाताहरूले हाम्रो कामको आधारमा र दिदीको परिस्थितिको आधारमा सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ।
हस्
हस्, thank you. यो कुरा राख्नुभयो। त्यस पछाडि हामीलाई नगर कमिटी अध्यक्ष दिनेश मान्ताबा राईज्यूलाई चाहिँ भेट्नु भनेर उहाँले दिनेशजीसँग कुरा गरिसकेपछि सबै कुरा हामी सरसल्लाह गरेर अगाडि बढेका छौँ। यो विषयमा चाहिँ अब सहयोग गर्ने कुरा हो होइन, कसरी हुन्छ सम्बन्धित निकायमा गएर बुझेर अब अलिकति अव्यवस्थित बसोबास भएको कारणले गर्दा समस्या हुन्छ कि भनेर हामीले सबै प्रक्रियाहरू पुरा पनि गरेका छौँ। आज
अहिले यो समिति बनिरहँदा पनि माननीयज्यूकै अनुसार हो या
यो चाहिँ नगर कमिटीको मात्र, किनभने माननीयज्यूले चाहिँ नगर समितिलाई चाहिँ निर्देशन दिइसक्नु भइसकेपछि नगर समितिको अन्डरमा रहेर चाहिँ हामीले मानिटरिङ गरेर समिति तयार गरेका छौँ।
जिम्मेवारी
त्यसले गर्दाखेरि यो समितिले अब यो घर निर्माण गर्ने काम गर्छ र सम्पूर्ण श्रमदाताहरूलाई यहाँ हुने श्रमदानमा उपस्थितिको लागि पनि तपाईँहरूकै मिडिया मार्फत चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
यो।
हजुर, ल हस्तान्तरण गरियो अहिले।
बोल्नुहुन्छ होला ल, यो तपाईँ सुरक्षित राख्नु होला, पछि गएर नगरबाट चाहिँ कोही मान्छे अथवा ए ल।
होइन, यो चाहिँ अघि हामीले वडाबाट हुँदै होइन, वडाबाट हुँदै नगरसम्म गएको छौँ र नगरबाट चाहिँ अनुमति लिएर आएका छौँ। भोलि तपाईँलाई अब कामहरू गरिरहँदाखेरि कसैले आएर सोध्न सक्छ, सम्बन्धित निकायले कहिले वडाबाट आउनुहुन्छ, कहिले नगरबाट नगर प्रहरीहरू आउनुहुन्छ, त्यतिखेर यो पत्र तपाईँले देखाउनु होला, हामीले नगरमा गएर चाहिँ अनुमति लिइसकेको छौँ भनेर।
यो हराउनु भएन फेरि।
यो नहराउनुहोस् ल, फोटो खिचेर तपाईँ सुरक्षित राख्नुहोस्।
हजुर हुन्छ ए हुन्छ हुन्छ हजुर हजुर हस् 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 ल धेरै हजुर धेरै धन्यवादलाई होइन।
हुन त हामीले पनि राखेको छ कि कपी, तपाईँलाई पनि जिम्मा दिएको छु, राखिराख्नु होला है त। हस् दिदी, हामी काम गर्छौँ अब है त, छिट्टै तपाईँलाई फोन गर्छौँ दिदी।
सहयोगको आवाज गर्नु नमान्ने पनि।
अब यसो अब जसले जति सक्छ होइन, अब सहयोग गरिदिनुहुन्छ भन्ने धेरै आशा लिएको छु। अब के गर्नु, अब जिउनै पर्ने रहेछ मान्छे भएपछि होइन। अनि मेरो मनले नै अरायो मलाई एकचोटि अब ग्रिन टीमा गएर माननीयज्यूसँग यसो कुरा राख्दा केही हुन्छ कि भनेर मलाई भित्र मनबाट अराएपछि म गएको हो होइन। अनि माननीयज्यू चाहिँ उता दार्चुला काठमाडौँ जानुभयो रहेछ। अनि पछि फेरि दोबारा जाँदा चाहिँ अनि भेटाएँ। अनि सर मेरो यस्तो यस्तो भनेर कुरा राखेँ माननीयज्यूसँग। अनि उहाँले भित्र देखाउनु भयो। त्योपछि अनि त्यो निवेदनहरू दिएर अनि सबै कुरा गरेर अनि धेरै अब आश लिएर बसेको छु, आशैले बाँचेको छु, के गर्ने यस्तै अब।
दिदी, अब तपाईँ यस्तो ठाउँमा बस्नु भएको छ होइन, अब सुत्दाखेरि पनि सर्पले ठुङ्गी मार्ला जस्तो ठाउँ छ होइन।
हजुर हजुर
अब तपाईँको चुल्हा त हामीले देखिहाल्यौँ, बाहिर छ, पानी पऱ्यो समस्या, कसरी खाना पकाउँदै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ अहिले?
हजुर। होइन, अब पानी नपरेको मौका हेरेर पकाउने हो होइन।
पानी पऱ्यो भने नखानु खाना?
अब के गर्नु, चाउचाउहरू यसो गरेर खाँदा पनि हुन्छ, त्यस्तै छ सर।
हजुर। तपाईँ यहाँ बस्नुभएको चाहिँ ठ्याक्कै कति भयो?
ठ्याक्कै भन्दा यसो 8देखि 9 वर्ष यस्तै भयो होला।
9 वर्ष जति।
हजुर
अब यहाँको श्रीमान चाहिँ टेलिकममा काम गर्नुहुन्थ्यो पहिला होइन, उहाँ चाहिँ एक्सपायर हुनुभयो उहाँ।
हजुर हजुर। इटरीमा खस्नुको 51 माघ 12 गते,
हजुर। अनि छोराछोरी चाहिँ एउटा छोरा र एउटा छोरी, के गर्नुहुन्छ उहाँहरू चाहिँ?
भद्रपुर। हजुर हजुर। छोराको के अरे त्यो आल्मुनियम पसल गर्छ, अनि छोरी कपडा पसलहरू गर्थ्यो, त्यसले नै पार लागेन, सटर भाडा तिर्दा तिर्दा नभएर अहिले चाहिँ बिर्तामोडमा सानो खाजा घर लिएको छ, अनि त्यही गर्दैछ।
हजुर।
अब बच्चाहरू चार
अनि उहाँहरू आउनुहुन्छ कि हुन्न यहाँ?
आउँदैन, छोरी कहिले जहिले आउँछ, छोरा त सम्पर्कविहीन। अब बुहारी भएपछि भइहाल्यो नि, अब बुहारी भएपछि भइहाल्यो नि, आमा किन चाहियो?
किन त्यस्तो भयो? ए है है, भनेपछि एक्लै बस्नुभएको पनि निकै भयो
हजुर, म भयो होला यस्तै 8देखि 9 भयो होला।
है। अनि तपाईँको इन्कम सोर्स चाहिँ के छ र अहिले, कसरी खानाहरू म्यानेज गर्नुहुन्छ?
3 महिनामा 8,000 आउँछ एकालको,
हजुर।
एकल महिना।
त्यही खान्छु। अनि यही साग सिस्नो बेच्छु, कुखुरा बाख्रा यताउति गर्छु।
एकल कुखुरा कतिवटा छन्? अस्ति मलाई देखाउनु भएको थियो, मैले बिर्सेँ।
कुखुरा अहिले त ठुलो 4टा छ, सानो 7वटा छ, अनि बाख्रा 3टा छ, 3टा बाख्रा छ।
अनि बाख्रा 3टा होइन? भनेपछि घर बनाउनको लागि यतिको बनाउन चाहिँ कति लाग्यो तपाईँलाई?
यो टिनको मात्रै 44,000 कति लागेको छ।
हजुर।
अनि त्यो अरू चन्का चुन्के त हिसाब छैन सर, त्यस्तै छ।
तपाईँलाई चाहिँ माननीय ज्यूसम्म पुग्नुपर्छ भनेर कसरी तपाईँलाई त्यस्तो लाग्यो
मलाई त मेरो भित्र मनले नै अराएको।
है?
हजुर।
कसैले जानु भनेर
अह कसैले पनि भनेन, अनि मलाई नै त्यस्तो लाग्यो के। अनि म पनि अब सम्मै जोडिन्छु भन्ने लाग्यो। अनि एकचोटि अब कुरा राख्छु, भेट्छु भन्ने भएर अनि म आफै गएको।
त्यहाँ गएपछि अस्ति हाम्रो थुप्रैजना आउनुभयो सरहरू होइन, उहाँहरू आएर सबै हेरेर जानुभयो, त्यतिखेर चाहिँ कस्तो लाग्यो तपाईँलाई
हजुर हजुर। हेर्नु एकदम मलाई एकदमै धेरै आशा भयो, किनभने अब मैले किनभने अब एउटा छोरा जन्माएको थिएँ भने अब धेरै नै छोरा बाउ माइती जन्माएको रहेछु, पाएको रहेछु भन्ने भयो मलाई।
है? र आज त झन् अनुमति पत्रै लिएर आउनुभयो, कतिको खुसी हुनुहुन्छ है?
हजुर हजुर हजुर। आज त एकदम खुसी छु सर, एकदमै खुसी छु। अनि अब हजुरहरूको आशीर्वाद, अब तपाईँहरूको माया होइन, आखिरी मान्छे एक दिन त अब हराउनै छ, सकिनै छ होइन। बाँचुन्जेल चाहिँ अलिकति अब कष्ट नभइकन अलिकति सुखले बाँच्न पाए हुन्थ्यो भन्ने त हुँदो रहेछ होइन।
हजुर
तर अब कर्मले पनि नदिएको, कर्मले ठगेको त के लाग्छ कसको र।
है,
र पनि अब हजुरहरूले यति माया गरिदिनु भयो, यति गरिदिनु भयो, धेरै खुसी छु। मलाई त्यस्तो केही त्यसो पनि मलाई केही भएको छैन, बनाइदिनुहुन्छ गरिदिनुहुन्छ भन्ने आशमा नै म ढुक्क छु एकदम।
यो टाँडे बनाउन आँट्नु भएको थियो होइन,
हजुर, अनि त्यही पैसाकै उसले गर्दाखेरि होस् बरु टाढै नै।
माटोले लिपेर किन बनाउन आँट्नु भएको थियो टाँडे चाहिँ?
हजुर, त्यही अब त्यही हो, पैसाकै कारण। अब सिमेन्ट किन्न सकिँदैन, अब सिमेन्ट मात्रै किनेर हुँदैन, फेरि ढुङ्गा चाहियो, बलुवा चाहियो होइन, अब गिटी चाहियो धेरै।
है
फेरि ढुवानी किन्नुभन्दा धेरै ढुवानी लाग्छ। ठाउँ यस्तो अवस्थाको ठाउँ छ, गाडीहरू आउँदैन, त्यही कारणले पनि होस् त्यतातिर गर्नुभन्दा अब किनेको पैसा त किनेको भइहाल्यो, अब मान्छेलाई त फेरि दिनु पर्यो। अनि त्यो सकिँदैन, होस् बरु यस्तै नै, अब पुरानै टाटी छँदैछ, टिन छँदैछ पुरानो भनेर चाहिँ त्यही आँट गरेको थिएँ। अब सरहरूले अब हुँदैन यसरी होइन, बनाउनै पर्छ भनेर अब माया गरिदिनु भयो, मलाई त्यही नै ठुलो कुरा। अब संसार जितिहालेँ नि मैले।
है, संसार जितेको अनुभूत हुन्छ नि होइन?
हजुर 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 हजुर, मलाई
झन् आज त हाम्रो यता राखी दिदी आउनु भएको छ, हाम्रो रसिकजी अनि यता कोषाध्यक्षज्यूहरू सदस्य सबै आउनु भएको छ होइन?
हजुर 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 हजुर, एकदम खुसी।
कस्तो लागिरहेछ
अब सबै आफ्नो दिदीबहिनी, आफ्नो छोराछोरी, बाबुआमा होइन, सबै नै भेला भएको चाहिँ अनुभूति।
अनुभूत भयो? परिवारविहीन भएको मान्छे परिवारसँग भएको जस्तो लाग्यो होइन?
हजुर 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 हजुर, हुँदो रहेछ। हजुर हजुर हजुर, त्यस्तै रहेछ।
त्यति साह्रो खुसी लाग्यो होइन? हस्, धन्यवाद दिदीलाई।
हस्,
यो समितिको संयोजक हुन्छ प्रोजेक्ट फुल, कति राम्रो नाम छ है।
हजुर
रसिकजी, अब हाम्रो फुलमाया दिदीको यो फुल प्रोजेक्ट सुरु हुँदैछ होइन?
हजुर हजुर
अब यो सुरु गर्दै गर्दाखेरि एउटा सहयोगी मनहरू धेरै जोडिनु पनि चाहनु भएको छ, उहाँहरूलाई कसरी जोडिनु आह्वान गर्नुहुन्छ अब?
हजुर। अब धरानभित्रै हुनुहुन्छ भने त हामीसँग होइन सम्पर्कमा आएर सम्पर्क नम्बर जस्तै अहिले हामी उपलब्ध गराउँछौँ, सचिवज्यूको अथवा कोषाध्यक्षज्यू पनि हामीसँग हुनुहुन्छ, उहाँहरूले पनि दिइहाल्नुहुन्छ आफ्नो सम्पर्क नम्बर र क्युआरहरू पनि यदि बाहिरबाट कोही हामीसँग दाताहरू चाहिँ जोडिन चाहनुहुन्छ भने हामी उहाँहरूलाई क्युआरहरू पनि उपलब्ध गराउँछौँ सहयोग गर्नको लागि।
भनेपछि मनकारी मनहरू जोडिनु हामी आह्वान गर्छौँ आज यो भिडियो मार्फत।
हजुर हजुर, एकदम सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने उहाँहरूले चाहिँ होइन आफ्नो स्वइच्छाले जति हुन्छ, अब हामीलाई आर्थिक रूपमा सहयोग गर्नुपर्छ भन्ने छैन, भौतिक रूपमा एक बोरा सिमेन्टै किनिदिँदा पनि हुन्छ हामीलाई, त्यो पनि ठुलो कुरा हो। कसैले खाजा खानको लागि सहयोग गर्दा पनि हुन्छ, त्यो पनि ठुलो कुरा हो हाम्रो लागि। यो प्रोजेक्ट चाहिँ जसरी नै हामी चाहिँ सफल पारी छाड्छौँ र दिदीलाई एकदम दिदीको सपना हामी पुरा गर्छौँ।
फुल फुलै जस्तो बनाउने हो है। धरान 17मा जुन हिजो स्वतन्त्र नागरिक समाजले एउटा राम्रो काम गर्यो, एउटा घर हस्तान्तरण गर्यो, निर्माण गरेर, त्यसपछि यो सेकेन्ड प्रोजेक्ट छ होइन।
हजुर हजुर
यो सेकेन्ड प्रोजेक्ट सम्पन्न गर्नका लागि एउटा कमिटी बनेको रहेछ, निर्माण समिति होइन।
हजुर हजुर हजुर।
यो समितिले काम अगाडि बढाएको छ। देश विदेशबाट मनकारी मनहरू जोड्नका लागि म पनि आह्वान गर्छु। र अन्तिममा तपाईँ के भन्नुहुन्छ?
त्यही हो, अब हामी श्रम संस्कृति पार्टी अथवा हामी श्रमदाताहरू अहिले श्रमदान गरेर चाहिँ धरानको विभिन्न विकासका कामहरूमा जोडिरहेका छौँ विगत लामो समयदेखि होइन। यो अभियानहरू, यो श्रमदानबाट बनेका विकासका पूर्वाधारहरू सफल हुनुमा पनि सम्पूर्ण सहयोगी हातहरूको होइन, हामीलाई सहयोग गर्ने आर्थिक दाताहरू, भौतिक सहयोग गर्ने भौतिक दाताहरू चाहिँ श्रमदानै गरेर सहयोग गर्ने उहाँहरू दाताहरू जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूलाई पनि अब यो अभियान प्रोजेक्ट फुलमा पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट आफूले सकेको होइन जति सक्दो सहयोग हामीलाई गरिदिई यो अभियानलाई, यो प्रोजेक्टलाई पनि सफल पारिदिनु हुनको निमित्त म हार्दिक मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिमको तर्फबाट विनम्र विनम्र अनुरोध गर्न चाहन्छु।
लड्न होला है।
हस्, धन्यवाद।
हाम्रो दिदी हुनुहुन्छ, दिदी नमस्कार।
नमस्कार।
दिदी, हाम्रो फुलमाया दिदीको घर किचन हेर्नुभयो, चुल्हा हेरेर फर्किनुभयो, कस्तो लाग्यो
अति नै दुःख लाग्यो।
है?
हजुर, यो हजुर हजुर, भित्तामा सानो कोठा र पानी पऱ्यो भने सबै त्यो प्वालमा पस्ने र त्यो सुत्ने ठाउँ, धेरै दुःख लाग्यो मलाई।
खुल्ला आकाश मुनिको चुल्हा भित्तामा कोट्याएको
हामी मान्छेको अवस्था पनि अहिलेसम्म पनि हाम्रो देशमा यस्तो अवस्था छ।
है।
नेताहरू चाहिँ अलिसान महलमा छ, तर ती नेताहरूलाई जिताउने जनताहरू चाहिँ यो खालको परिस्थितिमा बसिराख्नु परेको छ।
त्यसैले आज तपाईँहरू आउनु भएको छ, तपाईँ पनि यो टिममा हुनुहुन्छ, के आह्वान गर्नुहुन्छ?
हजुर हजुर, एकदमै। यो तपाईँको मिडिया मार्फत चाहिँ म सम्पूर्ण तपाईँको मिडियालाई हेरिराख्ने सम्पूर्ण साथीहरूलाई चाहिँ म के आह्वान गर्छु भने तपाईँहरूले सके जति सहयोग गरिदिनुहोस्। र अब यो देशमा देशको सरकारले चाहिँ अहिले सुकुम्बासीहरूलाई चाहिँ फेरि भत्काउँदै पठाउने काम गरेको छ। तर हामी चाहिँ त्यसको प्रतिकारमा र हामी चाहिँ सुकुम्बासीहरूले पनि बस्नुपर्छ, जिउनुपर्छ, यो देशको मान्छे हो, यो देशको नेपाली जनता हो, नागरिक हो भन्ने पक्षमा छौँ। र त्यसैले गर्दाखेरि जति सक्नुहुन्छ एकले थुकी सुकी सयले थुकी नदी भन्छ, जति जति सक्नुहुन्छ त्यति त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु,
भनेपछि यो प्रोजेक्टमा जोडिनु अनुरोध गर्नुहुन्छ।
अहिले पछि गएर
अनुरोध गर्दछु।
हस्, thank you.
हुन्छ।
दर्शक महानुभाव, यसरी चाहिँ यो तपाईँलाई देखाउँ, यहाँबाटै देखाउँछु आज चाहिँ है। अस्ति पनि तपाईँलाई देखाइसकेको छु। हाम्रो फुलमाया लामा यो माथि देखिरहनु भएको छ, यो है चुला उहाँको, र एउटा कुखुरा फुत्त उफ्रेर आएको छ उहाँको, र यो चुला उहाँको है। अनि यहाँ 3-4वटा कुखुरा छन् उहाँको। अनि जुन चाहिँ यहाँनिर छ यो घर, यो बाख्रा खोरदेखि मुनतिरपट्टि उहाँको सानो एउटा चेपामा उहाँ निदाउनुहुन्छ, उहाँ मिठो सपना देख्नुहुन्छ बराई भन्नुपर्छ है। र उहाँले यो ठाउँ चाहिँ कस्तो बनाउनु खोज्नु भयो भने यो संरचना उहाँले निकै गजबले बनाउनु भयो। उहाँले जग्गा किन्नुभयो अरे यहाँनिर सुकुम्बासीमा, पहिले नै जग्गा किन्नुभएछ होइन। अनि तपाईँको यो चाहिँ यस्तो टाढै बनाउँदै गर्दाखेरि चाहिँ अस्ति यो टोली आए होइन, यसलाई चाहिँ हामीले बनाउनुपर्छ भन्ने खालकै कुरा उठाएपछि अहिले चाहिँ यो ढलाइ हुने भएको छ र कमसेकम यो घर बनाइदिने कुरा भएको छ र वास्तवमै एउटा सुन्दर ठाउँ बन्दैछ, यो घर उहाँहरूको बन्दैछ। तपाईँहरूलाई कस्तो लागिरहेछ आजको यो भिडियो? र म पनि यसलाई अपडेट गर्नका लागि आइपुगेको छु। र वास्तवमै भन्नुपर्दा एउटा अनि हाम्रो मिस्त्री समेतलाई चाहिँ हाम्रो रसिकजीले यहाँ अहिले
अनि अब हामी चाहिँ अलिकति छुट्याएको छौँ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ कति बोरा जति हाम्रो सिमेन्ट लाग्छ
स्टेटमेन्ट नै गराउन आँट्नुभयो।
हुन्छ कि हुन्न?
ओहो
यसलाई अलिकति उठाउने त होला अब कस्तो छ। अनि ढुङ्गा कति लाग्छ, सिमेन्ट कति लाग्छ, बोरा कति लाग्छ भनेर त्यो हाम्रो
वाह, ल तुरुन्तै।
ढुङ्गा एक ट्र्याक्टर हो है, भ्याउँछ।
एक ट्र्याक्टरले भ्याउँछ हजुर।
एक ट्र्याक्टर सोलिङको ढुङ्गा चाहियो।
सिमेन्ट हजुर, सोइलिङ ढुङ्गा एक ट्र्याक्टर,
बालो 1.5 ट्र्याक्टर जान्छ होला, 1.5 ट्र्याक्टर हजुर, एकदम यो इस्टिमेटमा मात्रै है।
बलुवा दुई ट्र्याक्टर, ए डेढ ट्र्याक्टर हजुर। इस्टिमेट हजुरले ठ्याक्कै हजुर।
अनि गिटी एक ट्र्याक्टर,
गिटी एक ट्र्याक्टर हजुर,
सिमेन्ट 15 बोरा हो।
15 बोरा
एहे
15 वर्ष
राम्रो मिस्त्री पऱ्यो भने 15 बोरा
लेखे राम्रो हो नि।
लेख्दाखेरि राम्रो हुन्थ्यो।
लेख्नु त रफ
हो, राम्रो मिस्त्री पऱ्यो भने होइन।
कान्छी लेख्नु त।
हजुर
यो भित्तामा पनि अलिकति वाल उठाउनु पर्छ होला नि त।
उतापट्टि हजुर,
यता
भित्ता पनि अब
यसो अलिकति हजुर, त्यहाँ रिटेनिङ वाल जस्तो आधी हाफ त्यो झर्छ भनेर कि हजुर।
पनि यो गर्नुपर्छ, यो पनि यो हुँदैन यस्तोमा त।
झर्छ।
यो यता पनि यता यो पनि उठाउनु पर्छ होला।
यता पनि गर्नुपर्छ, यसले ढलाइ थाम्दैन नि।
यसले ढलाइ चाहिँ थाम्दैन, यसले चाहिँ मिसनरी नै हान्नुभएको हुन्थ्यो। यहाँदेखि यतिसम्म त खासै धेरै त खर्च आउँदैन।
हो, त्यो सबै गरेर चाहिँ कति उ गर्छ भन्ने कुरा भन्नु पर्यो।
त्यो हजुरले ठ्याक्कै मलाई तपाईँ लेख्नु त 2 ट्र्याक्टर बालुवा
2 ट्र्याक्टर बालो ल्याउनै पऱ्यो।
बालुवा 2 ट्र्याक्टर।
लेख्नुहोस्।
हजुर लेख्नुहोस् है, लेख्नुहोस्।
लेख्नु
सरासरी दाजुले भन्नुहोस् तपाईँ सुई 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 लेख्नु। 2 ट्र्याक्टर बालुवा अनि सिमेन्ट गिटी
1 ट्र्याक्टर गिटी
हजुर
भनेपछि सिमेन्ट 25 बोरा ल्याउनुहोस् न।
सिमेन्ट।
25 बोरा हो।
अनि ढुङ्गा पनि त अब
यो छेउमा वरिपरि वाल लाउनु पर्छ होला हौ दाजु।
मिसनरी वाल
वाल यसलाई ऊ हानिदिनुहोस् न, प्लम हानिदिनुहोस् न।
हेर्दै हुन्छ।
हो।
यहाँ मसिनो ढुङ्गा छँदैछ, यो भत्काउँदा
अनि
अरू के छ?
निस्किन्छ।
हजुर हजुर,
अनि यहाँबाट फर्मा कसेर एक ट्र्याक्टरले माथि पुग्छ, अब तल पनि थपिन्छ नि त अलिकति त।
सोइलिङ ढुङ्गा हजुर कति तल एकैचोटि भन्नु?
2 ट्र्याक्टर भनौँ, 2 ट्र्याक्टर
भनेपछि 1.5 ट्र्याक्टर,
दुई ट्र्याक्टर,
भनौँ,
सोलिङ ढुङ्गा
2 ट्र्याक्टर।
2 ट्र्याक्टर भनौँ न।
दुई ट्र्याक्टर दुई ट्र्याक्टर
2 ट्र्याक्टर।
लु
यहाँको चाहिँ प्लम ढलाइ गरिदिनुहोस् है, मिसनरी वालभन्दा प्लम ढलाइ दह्रो पनि हुन्छ।
ओ राम्रो पनि हुन्छ, यो जस्तै हुन्छ नि त।
यस्तै सेम यो जस्तो हुन्छ, यो यता होइन यो जस्तो हुन्छ,
हजुर।
हो हो हो
तर माल चाहिँ कम जान्छ के।
हो,
यो चाहिँ अब मिसनरी वाल भएको, यो चाहिँ अब त्यति राम्रो देख्दैन। अनि प्लम ढलाइ गरेको चाहिँ प्लस्टर नगर्दाखेरि पनि डर हुन्छ क्या, चिल्लो देखिन्छ।
दह्रो र चिल्लो देखिन्छ होइन त।
हुन्छ, त्यस पछाडि हामी अरू अब वरिपरि के लगाउने सल्लाह गर्छौँ।
प्लम ढलान भन्छ त्यसलाई चाहिँ।
हजुर,
ल दाजु धन्यवाद तपाईँलाई।
हामीसँग बालुवा
कति लाग्न सक्छ, कति दिन लाग्न सक्छ त यो यसो गर्नु?
यसो गर्नु लाग्छ नि 8-10 दिन त लाग्छ।
8-10 दिन। ओहो, 8-10 दिन, 15 दिनमा त फुलमाया दिदी त हाँसिरहनु भएको छ।
हामी त श्रमदान थुप्रो श्रमदाता त हुन्छ, हामी एक हप्तामा सक्छौँ होला काम सुरु
आहा
अब यत्रो अब माया गर्नुभएको छ अनि नहाँसेर हुन्छ?
यसो भए त एक हप्ता पनि नलाग्नु चाहिँ पर्ने थियो होइन,
है,
श्रमदान गर्ने
हाँस्नुपर्छ नि।
फेरि
यो जग्गा चाहिँ दिदी यही साइडको साटो मात्रै
भनेपछि हामीलाई चाहिने सामान भनेको 2 ट्र्याक्टर
हजुर हजुर,
हो।
बालुवा
यही हो।
फर्मा चाहियो नि त।
होइन, गिटी 1 ट्र्याक्टर, सिमेन्टी 25 बोरा होइन, सोलिङ ढुङ्गा 2 ट्र्याक्टर, अनि एस्टिमेट प्लान ढलान होइन त।
हजुर त्यो भइहाल्छ।
त्यति हो, त्यति मात्रै हो।
अरू त्यहाँदेखि हामीले पछि अब छाना लाउने कि तपाईँको के गर्ने भनेर सल्लाह गर्नु, टिन लाउने कि भनेर पनि वरिपरि घेराबेरा चाहिँ अब दिदीले त पहिला टाँटीकै गरेर पोत्ने भन्ने कुरा गर्नुभएको थियो।
बेरा टिन लाउने कि?
अब हाम्रो त आर्थिक अवस्था हामीले सहयोगी दाताहरूबाट कस्तो खालको सहयोग हुन्छ त्यसले नै अलिक डिपेन्ड हुन्छ कुराहरू चाहिँ। तर मुनि चाहिँ हामीले अब यस्तो यो होइन, यसलाई ढलान नै गर्ने अब स्ट्यान्ड भइसक्यो। हस्, धन्यवाद दाजु तपाईँलाई पनि है त।
अहो ल
आउँदै गर्नु।
दर्शक महानुभाव, आज मिस्त्रीसँग नै कुराकानी भयो। हाम्रो फुलमाया दिदी आज अत्यन्त दिदीको घर बन्ने भयो होइन, जे गर्नुभयो राम्रै बन्दैछ।
हजुर हजुर हजुर
यहाँ माथि बाटोसम्मै पुग्छ नि तपाईँको है।
हजुर हजुर हजुर
ल दिदी, धेरै धेरै धन्यवाद र मनकारी मनहरूलाई धेरै धेरै धन्यवाद।
हस् हजुर, अब आइदिनु भयो, दुःख पाइदिनु भयो, माया गरिदिनु, धेरै धन्यवाद हजुरहरूलाई होइन।
हजुर हजुर, हामी त आइरहन्छौँ अब।
अब यस्तै अब के चाहिँ
हस् हस्। मिस्त्री दाइ, टोटली यो हिसाब गर्दा अन्दाजी कति जति पैसा रकम लाग्छ?
रकम त निकै लाग्छ नि हौ। अब बालै महँगो छ अहिले, 6-7 हजार रुपियाँ ट्र्याक्टर होला है, 7 दुना 14, 7 21,000 त अब मेटलको सामानकै लाग्यो।
हजुर हजुर
अनि 25 बोरा सिमेन्टको अब 22-24 हजारै लाग्छ।
त्यही त कल्पना बहिनीहरूले झार्ने मान्छेलाई नै ल्याइमाग्दा हुन्छ नि नि।
हजुर,
त्यहाँदेखि गर्दाखेरि अब ढुङ्गा सोलिङ 3,000ले यहाँ आइपुग्छ होला।
भनेपछि
3 दुना 6,000 त्यही भइगयो, मोटामोटी लाख
1 लाखको हाराहारीमा बन्ने रहेछ।
हाराहारी बन्छ।
हस्, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो युवराज लिम्बू हो, घर मेरो देउराली।
हजुर, घर चाहिँ? ए हस् त,
त्यो अहिले जेनजी स्मारक बन्दैछ नि, हो त्यही छेउमा हो।
हजुर हजुर, ए ल हस्, धन्यवाद।
हस्।
ल यसरी हामी बुझ्दै अब भने म पनि बिदा हुन्छु। हस् त, नमस्कार।
हस् त, धेरै धन्यवाद हजुरलाई।